Hello everyone, good morning. यहाँलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। अनि सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू पनि, म पनि सन्चै आरामै छु। यसरी घाममा एकदम गर्मी छ है, घाममा यसरी तात्तेर हिँडिरहेको छु। ओहो, म त हिटरभन्दा पनि बढी तात्तिसकेँ। यो घाम यति तातो छ, त्यस पछाडि यहाँको अलिकति ठाउँ त्यस्तै छ नि त, तातोवाला। आज पनि मिटिङ नै छ समूहमा पाठशालाको। फेरि यो कृषि पढेसी बाली प्राविधिक भएपछि गाह्रो छ हौ साथीहरू, दिने बारीमा जानु पर्यो, हेर्न पर्यो होइन। यस्तै हो, रमाइलै छ जे होस् जिन्दगी। ओ त्यो पारी पुग्नु छ अझै, यहाँबाट देखिन्न कि के हो, पारीपट्टि पुग्नु छ अझै भनेपछि लाग्छ मलाई अझै लगभग 30 मिनट समथिङ त्यहाँ पुग्न त लागिहाल्छ। अलिकति गर्मी नभए त हिँड्न मलाई त्यस्तो केही लाग्दैन थियो, तर अलिकति धेरै गर्मी भइसकेपछि चाहिँ हिँड्न गाह्रो हुन्छ होइन, गर्मीमा धेरै हिँड्न सकिन्न नि त। अनि त्यही भएर ठिकै छ, म हिँड्छु। म अब धेरैचोटि हिँडिसकेँ यो बाटो यसरी एक्लै। अस्ति अस्तिको सायद मैले यहाँ भ्लग पनि बनाएको थिएँ, अस्तिको पनि यसरी हिँडेको, अहिलेको पनि बनाएको छु। मेरो आजको मेरो दिन के कस्तो हुन्छ, आज मेरो दिनको सुरुवात भनेको यसरी हिँडेर नै भइरहेछ।
अब म गाडीभित्र पसेपछि मुखै नदिनु भयो।
देखिँदै देखिनँ फोटो खिच्नलाई।
फोटो खिच्न मुख देखाउनु पऱ्यो भाइ।
डोलन हुँदैन भाइ,
डोलन।
झार मार्नु पऱ्यो नि यहाँ।
त्यो झारहरू के के छ एकचोटि हेर्नु ल, कुन कुन झारहरू आएको छ,
यो जुवाने झार, यो के हार यो दिदी? यो बन्सो भयो, यो जुवाने झार,
रायोको साग झार
त्यो सिङ्गुरे झार, सिङ्गुरे झार।
यो बन्सो भयो, यो चाहिँ यो के?
झारहरू चिनेर राख्नु सबै।
झार खेल्यो भने माउ खेलेको छ है।
अनि यो चाहिँ तिरे झार यो।
मकैको
त्यो पात नलानु है अब।
तल पात यसरी माथि ठाडो पार्नु परेन अरे क्या,
यहाँबाट
मैले त तरिका सबै थाहा छ, म 160 यति हो कि 160 होइन, यतापट्टिबाट होइन, यति यति यतैबाट हो।
उल्टो भयो त्यही
है, यो भिडियो बनाइराख्नु भयो।
5 नम्बरकोमा जानु अरे।
5 नम्बरको 12 र 5
यो सुधारेको भिटामिन पनि सबै नाप्नुपर्ने है।
कति रहेछ? पर्छ नि, त्यो त गर्नै पर्छ हप्तामा एकचोटि त, अस्ति गरेर जसरी त।
10 10 गोलाइ 10 हो।
हेलो बेबी, उता हेरिदिनुहोस् त, भर्खर बुबु खाएर आउनु भएको है, भर्खर बुबु खाएर आउनु भएको है हजुरले है। ल भर्खर बुबु खाएर आउनु, भर्खर बुबु खाएर आउनु भएको है। कान हेर्नु कति लामो लामो हुन्, कान हेर्नु न। यसको मामु चाहिँ बिरामी भएको रहेछ बिचरा, फनफने लागेर। अनि यो चाहिँ यता आयो, अनि भर्खर आएको मालिकनीले उहाँलाई बुबु दिनुभयो गाईको है। है है मुखैभरि बुबु बुबु लगाएर आउनु भएको छ उहाँ ठुलो मान्छेले। बुबु खाने मान्छे यस्तो गरिदिनुहोस् न, हाई गरिदिनुहोस् न मेरो छेउमा। कस्तो ज्ञानी भएर बसेको ल, कस्तो ज्ञानी भएर बसेको ल, ज्ञानी भएर बुबु खाएर आउनु भएको हेर, मुखभरि लाएर। मम्मी बिरामी भएर, मम्मी बिरामी भएको है। ल जानुहोस् बुबु खान जानु रे फेरि, ल जानु बुबु खान जानुहोस्।
कुछुन्डो कुछुन्डो कहाँ त भागे त है मुचो भएन।
ल देखि आमा,
अहिले त सुनभन्दा चर्को छ खसी भएको त के त?
ल पुगिसकेछ अघि त्यत्रो खाएर होला।
अगाएछ है। भाउ खोज्यो अहिले, भाउ खोज्यो, भाउ खोज्यो। के गर्यो फेरि? के भयो त्यो बाख्रा?
सुतेको।
ए भए पुग्यो न हुन्छ त। तिमी भोलि ठुलो भएर गयो नि मेरो मोबाइलमा बसिरहेको छ तिमी त, कहीँ पनि जाँदैन।
ठुलो एक वर्ष डेढ वर्ष भएपछि बेच्ने र खाने गरिदिइहाल्छ।
खै राख्नु हुन्छ कि हुँदैन 1.5 वर्षसम्म हो?
यो हामी त राख्छौँ नि त। 2 वर्ष 4 महिना जस्तोमा हो बेच्ने।
खसी बनाएर राख्ने होला होइन?
अनि के भन्नुहुन्छ भने ज्वाइँको घरको खसी भन्नुहुन्छ है, अनि घाँस काट्ने चाहिँ म ज्वाइँको नाम आउने भनेर भन्छु कि म।
ए
अनि के भन्नुहुन्छ भने ज्वाइँले पालेको खसी चाहिँ हो क्या, तपाईँको ज्वाइँले घाँस ल्याइदिएको छ भन्नुपर्छ। अनि एक दिन घाँस काटेर लिएर आइसकेपछि है
यसलाई उनीहरूलाई खाना दिनु ल, जानुहोस् अब।
अब त केमा जानु तपाईँ?
अनि मुने बाबु भन्नुपर्छ, कस्तो राम्रो छ मलाई ल्याउनु न भन्छ, कोठा लगाएर झोलाभित्र राखेर पाल्छ अरे।
अलि खाएपछि अगायो अनि चकचक गर्न थाल्यो।
उनीहरूलाई रमाइलो राम्रो लाग्छ।
अनि यसो गर्नुपर्छ, भुतुक्कै हुन्छ फोटो खिच्न लागेर यस्तो गर्छु नि, उनीहरूलाई कति मन पर्ने रहेछ।
ए ल
म नि एकछिन बोक्नु न भने आमा छुनमुने।
खसी काटै छैन अब, खसी काटै छैन।
हजुर छैन है भाउजू, बनाइदिनु पर्ने।
ल ल फत्रकै बसिहाल्यो, फत्रकै।
राँगो त्यस्तै गर्छ, एकछिन नकनाए आमामा तल छ नि भाउजू,
कुन चाहिँलाई लाएर खान्छ?
आउनुहोस्
ऊ त्यो कालोलाई उतापट्टिको
ल, कति चलेको त है ल।
सिङमा किरा हुन रहेछ यत्रो औषध पाइन्छ कि?
सुई पनि लगाएकै भएन।
हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ। अब यो चाहिँ भिडियो एन्डको स्वागत है फेरि। सो आजको मेरो दिन चाहिँ यस्तै भयो है, पाठशाला यता उता गरेर। अनि हजुरहरूको के कस्तो भयो? पिम्पल आएको होइन, यस्तै भइरहेछ आजभोलि भिडियो बनाउने खै के कहाँ के है, त्यति राम्रोसँग टाइम पनि मिलिरहेन। त्यस्तै छ अब काम गर्न थालेपछि भिडियो छुट्छ, भिडियो बनाउन थाले काम छुट्छ, त्यही त हो नि। त्यही भएर अब यसरी फिल्ड गएर आएको छु, हिँड्दै हिँड्दै थकाइ लागेर यसरी मुढामा रेस्ट गरेर बसिरहेको छु। यो के को मुढा हो, यो चिलाउनेको हो कि के को मुढा हो, यो म चिन्दिनँ है। बसिरहेको छु। अनि एकदम धेरै गर्मी छ यता चाहिँ, घाममा दिनभरि यसरी पाटेर के भन्छ खरेर काम गर्नुपर्ने अब फिल्डमा, त्यही त हो नि। गर्मी छ एकदम धेरै, मोबाइल यस्तो तात्तिन्छ घामले गर्दाखेरि, अलिकति मोबाइल निकालेर हातमा राख्यो कि तातेर फुट्लै जसरी हुन्छ, तातो एकदम धेरै तातो, गर्मी छ, यति धेरै गर्मी छ कुरै नगरौँ। तराईलाई मेघ मार्ने गर्मी छ क्या यहाँनिर पहाडमा पनि, भनेपछि तराईमा झन् कस्तो होला क्या, my God, म कल्पना गर्न सक्दिनँ। सो साथीहरू, आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहेँ। मैले चाहिँ आजको भिडियो त्यसो अन्त धेरै लामो लामो भिडियो बनाएर म हाल्दा पनि हाल्दिनँ, बनाउने टाइम पनि हुँदैन अर्को कुरा है। यसो अलिकति मौका मिलेको बेलामा फ्याट्टै भिडियो बनाएर राख्ने मात्रै हो, नत्र अब काम गरिराख्नुपर्ने हुन्छ। सो हजुरहरूलाई के कस्तो लाग्यो मेरो भ्लग भनेर नि कति सोध्नु है, सोद्धा सोद्धा हैरानै पारिसकेँ। सो अब हेरौँ भोलिको भ्लग अब कस्तो आउँछ, भोलिको भिडियोहरू कस्तो आउँछ, मेरो भोलिको दिनहरू कसरी बित्छ, के गरी बित्छ भन्ने कुरा त अब त्यो भोलि नै थाहा हुन्छ। र आजको मेरो दिन भनेको चाहिँ यसरी नै बित्यो, हिँड्यौँ यताउता होइन, काम गऱ्यौँ, सो त्यही हो, यसरी नै मेरो दिनहरू बितिरहेको छ। सो आजको लागि मेरो भिडियो यहीँ बन्द गर्न चाहेँ। Bye bye, see you.